कोसीको छेउछाउ आइपुग्यौँ होला अहिले। अब हामी फ्यु मिनट्समा हामी ल्यान्ड हुन्छौँ। हामी चढेको झन्डै झन्डै 20-25 मिनट्स क्रस भइसकेको छ। सो त्यही हो, see you guys at the launching end. जो चाहिँ हुनुहुन्छ इटहरीबाट, जो जसले हेर्दै हुनुहुन्छ धरान, विराटनगर, इटहरीबाट तपाईँहरूलाई चाहिँ म welcome गर्न चाहन्छु। भइरहेको सायद त्यो परको हामीले देखाएको चाहिँ धरानको बजार हुनसक्छ है, निकै पर छ तर देखिएन होला यसमा। सो त्यही हो, अब चाहिँ हाम्रो सिटी नजिक नजिक आइसकेको छ। You can see house, so houses चाहिँ। सो हामी काठमाडौँबाट प्लेन चढ्दाखेरि चाहिँ पुरै पानी परेको थियो, अनि एकैछिनपछि पानी रोक्यो होइन। अनि यस्तो मजाको भ्यू के, तल पनि बादलै बादल, माथि निलो आकाश अनि फेरि बादल होइन। सो यो हेर्दै हेर्दै जाँदा चाहिँ साह्रै रमाइलो भइरहेको थियो हामीलाई चाहिँ। अनि बिस्तारै मैले चाहिँ स्लो भिडियोहरू पनि खिचिरहेको थिएँ। अलिकति त्यो ट्राभल चाहिँ गरेको पत्तै पाएन कि, यताउति भ्यूहरू हेर्दै डाँडा काँडा, नेपालको हरियो वन होइन, त्यो हेरेर जाँदाखेरि चाहिँ विराटनगर पुगेको पत्तै पाएन। एकैछिनपछि हाम्रो ल्यान्ड हुने टाइम पनि आइहालेछ कि। सो यही हो, अब हेरौँ है त फेरि ब्याक टु। सो अब हामी ल्यान्ड हुन लागिसकेका छौँ, देख्न सक्नुहुन्छ हामी धेरै तल आइसकेका छौँ यो फ्याक्ट्रीको छेउछाउ। अनि यहाँ यति धेरै जग्गाहरू रहेछ है, को कसको थोरै टुक्रा दिन मिल्छ भने दिनु होला यो भिडियो हेरेर। साउट आउट जग्गावालालाई। त्यहाँ के के चलिरहेछ खेतमा देख्न सकिन्छ। हामी सबजना यहाँ प्लेनमा टन्नै छौँ। So welcome to Biratnagar. We are prepare for landing. हेर्दा हेर्दै आइयो तलै है। I think we have entered the airport. Touchdown हुँदैछ। आयो आयो आयो, Yes, landed. Brake हानेहरूले ब्रेकिङ जोन चाहिँ बवाल रहेछ। मैले बोलेको सुनेको थिएँ कि छैन। एयरपोर्ट कन्स्ट्रक्सन पनि बवाल हुँदैछ है पछाडि, देख्न सकिन्छ। पुरानो एयरपोर्टभन्दा पछाडि नयाँ एयरपोर्टको सेटअप बन्दैछ दामीवाला। डेभलपमेन्ट फेजमा छ हाम्रो नेपाल, डेभलपमेन्ट फेजमा छ।
आदरणीय यात्रु महानुभावहरू, हामी विराटनगर विमानस्थलमा अवतरण गरेका छौँ र बाहिरको तापक्रम 30 डिग्री सेल्सियस छ।
अब हाम्रो एथरको लन्च बवाल हुनेवाला छ है, बवाल हुनेवाला छ।
सिटको पेटी।
सो सुरुमा ओर्लिने हामी तिनजना भएर, किनकि हामी लास्ट सिटमा बसेको थियौँ। फाइदा चाहिँ लास्ट सिटमा बस्दाखेरि हुन्छ धेरै कुरा।
धेरै कुरा फाइदा हो क्लास।
त्यो चाहिँ अरू फाइदा चाहिँ नभनौँ, त्यो फाइदा चाहिँ कस्तो बेला हुन्छ भन्दाखेरि
प्लेन क्र्यास भयो भने 2 सेकेन्ड भयो भने ढिलो मरिन्छ हामी।
थुतु थुतु है। यस्तो तरिकाले एयरपोर्टले हामीलाई welcome गरेछ। गर्मी छ, गर्मीको फिलै भएको छैन यस्तो पुरा त्यो हरियालीले गर्दाखेरि। सो हामी अहिले एयरपोर्टबाट बाहिर आइसक्यौँ। 200 रुपियाँ लियो यो गाडीमा आएको, त्यहाँबाट यहाँसम्म आएको एकजनाको 100 रुपियाँ लियो। अब महँगो हो कि सस्तो हो थाहा छैन। सुरुमा चाहिँ 100 रुपियाँमा दुईजनालाई पुऱ्याइदिन्छु भनेको थियो, तर पैसा दिइसकेपछि मान्छेको माइन्ड चेन्ज हुँदो रहेछ। त्यहाँ 300 रुपियाँबाट केही दिएन छैन भनेर गोजी नै देखाइदियो। अब के गर्ने के, अब हामी चाहिँ बसै चढेर जान्छौँ होला। बस चढेर टक्क ल्याएर इटहरी जान्छौँ हामी यता। सो भर्खर हामी यता खाजा खाएर आयौँ बाहिर। यो feel good bar and grill भन्ने दामी रहेछ, भाइब चाहिँ दामी थियो, रुखै रुखको बिचमा आनन्दले बसियो। सो त्यही हो, हामी चाहिँ अहिले बस चढेछौँ है, बस चढेर जाँदैछौँ। लिची भाइब्स बवाल छ। धरान जाने बस चढेछौँ हामी चाहिँ। त्यो भएपछि सिधै हामीलाई जहाँ हो हाम्रो होटल त्यहीँ पुऱ्याइदिन्छ। यस्तै छ, गीत चाहिँ बवाल बजिरहेको छ यहाँ बसमा। सो तराईको सनसेटलाई चेस गर्दै गर्दै हामी चाहिँ धरानतर्फ लाग्यौँ, जहाँ चाहिँ हाम्रो होटेल थियो। देख्न सक्नुहुन्छ, मजा आइरहेको थियो गाडीबाट। सो यस, म चाहिँ अहिले हाम्रो साइटमा आइसकेको छु, कन्स्ट्रक्सन चलिरहेको छ, देख्न सक्नुहुन्छ। यता हाम्रो छिमेकी चाहिँ यामाहा र रोयल इनफिल्ड हुनुहुन्छ भने हामी चाहिँ यहाँ हाम्रो काम चाहिँ लगभग यो टाइलहरूको कामहरू चाहिँ भइसकेको छ। अब भोलिको दिनमा यो माथिको सबै काम सकाएर कलरिङको लागि भोलि बेलुकासम्म सकिन्छ होला। त्यति चाहिँ अलिकति मलाई होप आइरहेछ होइन, भोलिको बेलुकासम्म यो पुटिङ लगाएर सकाउँछ होला भनेर। त्यसको अपडेट चाहिँ म दिइहाल्छु। सो यो चाहिँ हाम्रो प्यासेज रहेको छ। सो प्यासेजबाट पछाडि चाहिँ हाम्रो सर्भिस सेन्टर, वासिङ सेन्टर हुन्छ भने यहाँ चाहिँ इलेक्ट्रिकल काम भइरहेको छ। भइरहेछ। यो चाहिँ हाम्रो पार्ट्स र कस्टमर लाउन्ज, अनि यतापट्टि चाहिँ हाम्रो स्पेयरको त यही भइहाल्यो, यो कस्टमर लाउन्ज भइहाल्यो। अनि यो चाहिँ हाम्रो सर्भिस सेन्टर भनौँ न होइन, सर्भिस सेन्टर हुन्छ। भइरहेछ। यता पछाडि चाहिँ हाम्रो चिटिक्क परेर चिटिक्क पारामा वासिङ सेन्टर बन्छ, अलिकति वेयर हाउसिङको कामहरू हुन्छ। सो त्यही हो, लामखुट्टेले चाहिँ घायल बनाइसक्यो यहाँ है। लामखुट्टे चाहिँ अलिक धेरै आउँदो रहेछ। अब यो लामखुट्टे मार्ने क्रिम के क्रिम हो त्यो लाउनुपर्छ।
यहीँ यसरको ल्याएर जस्तै
यहाँ प्रिल्याम्प बोर्ड जस्तो बनाइदियो भने चाहिँ दामी देख्छ। यहाँ टु वे यतापट्टि पनि के डिजाइनहरू राख्न पायो भने राम्रो हुन्छ भन्ने आशा छ। सो हामी चाहिँ अहिले स्काई लाउन्ज होटेलहरू के के छ होइन, सो त्यहाँ बसिरहेछौँ। हामी चाहिँ त्यहाँ रुम चेक इन गरेर अनि सिधै कुदी कुदी यहाँ साइडमा आयौँ, किनकि यहाँ काम भइरहेको थियो नि त। सो त्यही हो साथीहरू, गर्मी चाहिँ गर्मी रहेछ, त्यही 28-30 डिग्री छ अहिले भइरहेछ। अब पानी चाहिँ मजाले पिउनुपर्छ होइन। आजको भ्लग चाहिँ सायद यहीँसम्म हुन्छ होला। अब हल्का के खाइन्छ अनि सुतिन्छ, भोलि बिहान उठिन्छ। सो यो चाहिँ मेरो भ्लग चाहिँ अलिकति तपाईँहरूले पनि भन्नुहुन्छ नि त, भ्लग हाल्नु अलिकति भनेर, अनि ट्राई गर्दैछु होइन, डे बाई डे केही न केही इम्प्रुभमेन्ट हुन्छ। सो केही मिस्टेक छ भने चाहिँ कमेन्ट गर्नु होला, मलाई है भन्नु होला। ल see you guys एकछिनमा खाने बेलामा है त। सो अलि अँध्यारो छ, हामी गइरहेछौँ खान, भोक लागिसक्यो। सो अहिले 10 बजेको छ, हामी टन्न खाएर सेकुवा, के ठाउँको नाम चाहिँ थाहा भएन, सेकुवा खाएर आइसकेका छौँ। सो हामी बसेको होटेल चाहिँ यही हो, the sky lux hotel है, यही होटेल चाहिँ। अब गएर मस्त सुत्ने, भोलि बिहान उठेर काममा जानु छ, त्यही हो। ल प्रदीप सर के भन्दैन नि त, गर्मी कतिको लागेको छ?
गर्मी लास्ट छ, लास्ट गर्मी।
गर्मी चाहिँ धेरै छ है, तर हामीलाई गर्मी भएको छैन। यो मान्छेहरू पनि यतै गएर रहेछ क्या हो। ल यिनीहरू पनि हामीसँगै त्यहाँ सेकुवा खान आएको थियो क्या, त्यहाँ त्यही सेकुवा खाएर आयो होला। ल ल good morning guys, this is day 2। अनि अहिले चाहिँ हामी यहाँ ब्रेकफास्टको लागि तल आइसकेका छौँ। The sky lux hotel भन्ने ठाउँ हो यो। सो कस्तो राम्रो इन्भाइरोमेन्ट रहेछ क्या यहाँ चाहिँ, यो रेस्टुरेन्ट रहेछ उहाँहरूको। सो प्रदीप सर यता हुनुहुन्छ, मोबाइल चलाइरहनु भएको छ। अनि हाम्रो चाहिँ रुम इन्क्लुड विथ ब्रेकफास्ट थियो। सो हिजो हामीले हल्का कुरा थोरै खाएर सुतिहाल्यौँ। सो यो चाहिँ हाम्रो इटहरी रोडबाट यता धरान जाने साइडमा झन्डै झन्डै 2 किलोमिटर अगाडि पर्दो रहेछ। सो हिजो पनि मैले हेर्दै थिएँ यो राति पोलाराइजको भेहिकल होइन, क्वाड बाइक। सो यहाँ चाहिँ क्वाड बाइक देखिँदा चाहिँ मजा आउँछ यो ठाउँमा होइन, चलाउन पनि मजा आउँछ होला यतातिर। तर अफरोड हुन त यहाँ मेन रोडभन्दा भित्रतिर त अफरोड पनि छ नि त। सो त्यो ठाउँमा चाहिँ चलाउन चाहिँ साह्रै मजा आउँछ होला। सो त्यही हो, अब एकछिन हामी खाने बेला भेटौँला है त। यो चाहिँ हाम्रो ब्रेकफास्ट हो। अब हामी चाहिँ ब्रेकफास्ट खानेछौँ, खाएर हेरौँ होला।
बाबु खा, चप्पा भइरे चप्पा भनेर जसरी खाएँ मैले। मजाले खाइयो।